हेलो एन्ड नमस्कार साथीहरू, हजुरहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। साथीहरू, हजुरहरूको पनि गाई भैँसीहरूमा अथवा भेडा बाख्राहरूमा, विशेष गरी बाख्राहरूमा चाहिँ यस्तो प्रकारको समस्याहरू देखिरहेको हुनसक्छ, जसको चाहिँ काँधमा अथवा ढाडमा अथवा चाहिँ खुट्टातिर, कतै साफ्रातिर अथवा घाँटीतिर अथवा ज साइडतिर चाहिँ यस्तो प्रकारको डल्लाहरू, गिर्खाहरू आइरहेको देख्न सक्नुहुन्छ। हजुरहरूले फोटोमा पनि देख्न सक्नुहुन्छ है त साथीहरू। साथीहरू, यस्तो समस्या चाहिँ किन र कसरी हुन्छ त, यो के हुनसक्छ त, आज हामी यही कुराहरूलाई डिस्कस गर्नेछौँ साथीहरू। अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नुहोला र साइडमा रहेको अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला साथीहरू, किनकि यस्तै यस्तै भिडियो मैले यस च्यानलबाट प्रसारण गर्दै गरेको हुन्छु साथीहरू। र हजुरहरूको चाहिँ विभिन्न प्रकारका समस्याहरू, केही समस्याहरू पशु वस्तु पाल्दाखेरि आएका समस्याहरूबारे केही जानकारी चाहिएमा अथवा कुनै पनि समस्याको समाधान चाहिएमा चाहिँ हजुरहरूले मलाई फेसबुक मार्फत अथवा कमेन्ट मार्फत पनि कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तै गरी आज हामी यसको बारेमा बुझ्नेछौँ, यस्तो खालको समस्या चाहिँ किन हुन्छ त। यो विभिन्न कारणको ब्याक्टेरिया भाइरसहरूको सङ्क्रमणले पनि हुनसक्छ भने यो कुनै प्रकारको ट्युमर पनि हुनसक्छ र कुनै समस्या भइरहेको अन्य समस्या पनि हुनसक्छ भने हामीले एकदम ट्रिट गर्दै आएको र धेरै केसमा फेला पारिने कुराहरू भनेको एउटा सिस्ट र अर्को एब्सेस। सिस्ट भनेको चाहिँ साथीहरू जुन चाहिँ फित्ते जुगा नामक परजीवीको लार्भाहरू मासुमा जाँदाखेरि चाहिँ यस्तो प्रकारको समस्या देखिन्छ, जसमा चाहिँ सानो पानी जस्तो फोका परेर बसेको हुन्छ र त्यसभित्र चाहिँ लार्भाहरू भएका हुन्छ। त्यो भिडियो, त्यस्तो खालको भिडियो कसरी, त्यस्तो खालको केसमा कसरी एटेम्प गरिन्छ र कसरी त्यसलाई चाहिँ ट्रिट गरिन्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने आइआइकनमा भिडियो पनि हालिदिएको छु साथीहरू। त्यो भिडियो हेरेर पनि हजुरहरूले त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र आज हामी चाहिँ एब्सेसको बारेमा, अर्को रहेको छ एब्सेस, र आज चाहिँ हामी यही एब्सेसको बारेमा कुराकानी गर्नेछौँ र एउटा केस पनि एटेम्प गरेर हजुरहरूलाई देखाउनेछु साथीहरू। हजुरहरूले चाहिँ यसमा एब्सेसमा चाहिँ कसरी केस एटेम्प गर्नुपर्छ, कति दिनसम्म फलोअप गर्नुपर्छ र कसरी यसको चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ र राम्रो प्रभावकारी नतिजा प्राप्त हुन्छ भन्ने बारेमा हजुरहरूलाई मैले छोटकरीमा जानकारी दिँदैछु साथीहरू। म चाहिँ आज चाहिँ एउटा केस आएको छ, त्यसमा चाहिँ म आज जाँदैछु। हजुरहरूलाई अब म केस भएको ठाउँमा पुगिसकेपछि, फिल्डमा पुगिसकेपछि हजुरहरूलाई त्यहाँको भिडियो अब देखाउनेछु। त्यतिन्जेलको लागि चाहिँ म भिडियोलाई यहीँ रोक्दै अब म चाहिँ केसमा पुगेपछि मात्र हजुरहरूलाई भिडियो पुनः देखाउने छु है त साथीहरू।
हेलो साथीहरू, हामी चाहिँ अहिले चाहिँ हामी केसमा आइसकेका छौँ र एब्सेसै हो भनेर कन्फर्म पनि गरिसकेका छौँ र साइटलाई क्लियर गरिसकेका छौँ। जुन साइटमा चाहिँ हामीले अपरेसन गर्नुपर्ने हो त्यो साइडमा चाहिँ रौँहरू निकालिसकेका छौँ, हटाइसकेका छौँ, सिजरको माध्यमबाट काटिसकेका छौँ र यसलाई 2% लिग्नोकेनले चाहिँ सुन्ने गर्ने प्रयास गरेका छौँ। तर एब्सेसमा त्यति साह्रो प्रभावकारी नभए पनि कुनै थोरै यसलाई दुखाइ कम हुने र लाटो हुने भएको हुनाले हामीले चाहिँ 2% लिग्नोकेन सोल्युसन पनि युज गरेका छौँ। र साइटलाई तयार पारिसकेपछि हामीले कट लगाएर त्यसमा भएको पसलाई चाहिँ बाहिर निकाल्ने प्रयास गरेका छौँ साथीहरू। यस्तो गर्दा चाहिँ यसो ज साइडमा केस हुँदा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, किनकि त्यसनिर चाहिँ ज साइडमा विभिन्न प्रकारका लिगामेन्टहरू अथवा नसाहरू भनौँ कि भेन आर्टरिजहरू कुनै काटिने सम्भावना अलिक उच्च हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एकदम सावधानीपूर्वक सानो कट लगाएर, सकेसम्म सानो कट लगाएर पसलाई चाहिँ बाहिर निकाल्ने प्रयास गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ कट लगाउँदैछु र सानो कट लगाएर यसरी मैले चाहिँ पसहरूलाई सबलाई बाहिर निकाल्ने कोसिस गरिरहेको छु। हजुरहरूले भिडियोमा प्रष्ट रूपमा देख्न सक्नुहुन्छ कि यहाँ पसलाई हामीले यसरी मजाले राम्रोसँग चारैतिरबाट निचारी निचारी पसलाई बाहिर निकाल्नुपर्ने हुन्छ साथीहरू। अन्यथा फेरिबाट समस्याहरू दोहोरिन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म पसलाई कुनै पनि अवस्थामा रहन नदिन कोसिस गर्नुपर्छ साथीहरू। त्यस कारणले राम्रोसँग साइड साइडबाट मजाले निकाल्नुपर्ने हुन्छ। राम्रोसँग पसलाई निकालिसकेपछि हामीले फर्दर प्रोसेसमा त्यसलाई चाहिँ पोभिडिन आयोडिन, टिन्चर आयोडिन अथवा कुनै पनि सोलुसनको माध्यमबाट चाहिँ त्यसलाई राम्रोसँग घाउलाई सफा गर्नुपर्ने हुन्छ। भित्र इन्जेक्सनको माध्यमबाट इन्जेक्ट गरेर त्यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। किनकि मैले भिडियोमा देखाएको छैन, हजुरहरूलाई भन्ने प्रयास गर्नेछु साथीहरू, किनभने मैले यो यतिभन्दा भिडियो क्याप्चर गर्न भ्याएको छैन। त्यस कारणले मैले यतिमै भन्ने कोसिस गरेको छु साथीहरू। त्यस पछाडि हजुरहरूले दुखाइ कम गर्नको लागि मेलोक्सिक्याम प्लेनमा चलाउनु पर्ने हुन्छ भने हजुरहरूले एन्टिबायोटिकमा चाहिँ लङ एक्टिङ अथवा सर्ट एक्टिङ एन्टिबायोटिक पनि चलाउन सक्नुहुन्छ। तर म चाहिँ सर्ट एक्टिङ चलाउन भन्छु, किनभने पशुधनीले पशुको के कस्तो हेरचाह गरिरहेको छ भनेर थाहा पाउने माध्यम भनेकै हामी दिनौँ गइराख्यौँ भने मात्र हुनसक्छ। त्यस कारणले हजुरहरूले narrow spectrum short acting antibiotic चलाउनु भयो भने पटक पटक जाँदाखेरि निगरानी पनि पशुको राम्रोसँग हुने भएकोले हजुरहरूले सर्ट एक्टिङ एन्टिबायोटिक चलाउन सक्नुहुन्छ 3 देखि 5 दिनसम्म। र ड्रेसिङ चाहिँ एक दिन बिराई अथवा दिनौँ पनि गर्न सक्नुहुन्छ, कुनै स्प्रेको माध्यमबाट अथवा मलमहरू लगाएर अथवा गजलाई पोभिडोन आयोडिन अथवा टिन्चर आयोडिन कुनै पनि सोलुसनमा डुबाउँदै भित्र चाहिँ घाउभित्र राखेर त्यसलाई दिनौँ बाहिर निकाल्दै फालेर अर्को नयाँ राख्न सक्नुहुन्छ। यसरी पनि यसको राम्रोसँग प्रभावकारी तरिकाले रिजल्ट लिन सक्नुहुन्छ साथीहरू। यसरी हजुरहरूले राम्रोसँग यसलाई पिपहरूलाई, पसहरूलाई जुन पनि जति पनि छ त्यसलाई राम्रोसँग बाहिर निकाल्नुपर्ने हुन्छ। र यसरी मैले भनेअनुसारले हजुरहरूले ट्रिटमेन्ट गर्नुभयो भने अवश्य पनि राम्रो रिजल्ट मिल्नेछ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू।
भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, किनकि यस्तै यस्तै भिडियो मैले आगामी दिनमा पनि अपलोड गर्नेछु र सबैभन्दा पहिले हजुरहरूको समस्या भिडियो आओस् भन्न चाहनुहुन्छ भने कृपया अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला। र आजको भिडियो यति नै, अर्को भिडियोमा भेटिने बाचाका साथ आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु। Thank you for watching this my videos.